मेयर हो भनेर चिनिएको मान्छे मात्रै थियो। मेयर पनि एउटा ब्रान्डिङ गरिएको मेयर थियो, यथार्थमा काम गरेको मेयर पनि होइन, जनतामा भिजेको मान्छे पनि होइन, भिजन भएको मान्छे पनि होइन। त्यस्तो खालको मेयर एउटा काठमाडौँ महानगरपालिकाको मेयरले हाम्रो पार्टीको अध्यक्ष पटक पटक प्रधानमन्त्री हुनुभएको, राष्ट्रियताका सवालमा त्यति धेरै भूमिका खेल्नु भएको, विकास निर्माणको सन्दर्भमा भन्ने हो भने झापा अहिले कुनै कुरामा पनि कमी नभएको त्यस्तो खालको चाहिँ झापाबाट अध्यक्षले 50,000 मतले हार्नु परेको छ। सबै नेताहरूको मतको अन्तर हेर्दा 20,000 25,000 मतको अन्तर छ। अब हाम्रो यो ठाउँ भन्दाखेरि चाहिँ खास भन्दा मलाई चाहिँ भित्रको कुरा गर्दा खास खास साथीहरूसँग पनि भन्ने गर्थेँ, चुनाव जितिन्छ कि जितिँदैन, सबै कार्यकर्तालाई त्यही भन्न हुँदैन चुनावमा होमिएको मान्छेले। तर म चुनाव जितिन्छ भनेर जो कोही उठ्दाखेरि पनि यो क्षेत्र चुनाव जित्ने क्षेत्र हो अहिलेलाई, पछि एकदमै माहौल आयो, फरक भयो, परिस्थिति फरक भयो, सबै हामी होमिँदाखेरि यस्तै हुन्छ भन्ने म सधैँभरि यस्तै हुन्छ भनेर भन्दिनँ। फेरि त्यो ढङ्गले सोच बनाउन हामीले हुँदै हुँदैन। तर आजको परिस्थितिमा चुनाव जितिन्छ कि जितिँदैन भन्दै गर्दाखेरि चाहिँ चुनावमा होमिँदा नै चुनाव जित्नका निम्ति भन्दा पनि तपाईँहरूलाई आज यथार्थ मैले भन्छु, चुनावमा सम्मानजनक मत ल्याउने र पछि पार्टीले जिताउनका निम्ति स्थानीय तहको चुनाव जित्नका निम्ति र अर्को चुनावमा पनि वातावरण बनाउनका निम्ति भनेर मैले यो फेरि बाहिर नलानु है, अनि अर्को चुनावलाई पनि परिस्थिति बन्छ भनेर चुनाव अलि एकदमै प्रतिस्पर्धामा गएर चाहिँ हार्नुपर्छ, हारे पनि भनेर मेहनत गरेको। यथार्थ भन्दा आर्थिक रूपमा जति जे जति गरियो, के अरे चाहिँ दौडधुप जे जति गरियो, यहाँ एउटा ऊ लेख्नु भएको रहेछ नि उम्मेदवारलाई हो समेट्न, सबै ठाउँ समेट्न नसकेको भनेर, तर मलाई लाग्छ मै जति कुनै पनि उम्मेदवार जनताको बिचमा पुगेन भन्ने मेरो दाबी छ। सत्य पनि त्यही हो, म जति खटेँ त्यति नै अरू पार्टीका उम्मेदवारहरू खटे होलान् भन्ने मलाई लाग्दैन। म त्यति धेरै दौडेको छु, त्यति धेरै कुदेको छु। बरु भएको के छ भने साथीहरूले चाहिँ एउटा वडामा लाँदा एक दिनमा 400-500 घरमा हिँडाउनु भएको छ के मलाई, 400-500 घरमा। त्यसो गर्दा एउटा कुनै टोल चाहिँ छुट्न सक्छ फेरि, त्यो त्यस्तो चाहिँ भयो होला। तर म जति हिँडेँ, जति धेरै ठाउँमा गएँ, अरू उम्मेदवारको तुलनामा म बढी हिँडेको छु भन्ने मेरो दाबी मात्रै होइन, यथार्थ पनि हो भन्ने लाग्छ मलाई। एउटा अब अर्को म त पहिलोपटक चाहिँ सङ्घीय चुनावमा जो राष्ट्रिय सभाको सदस्य थिएँ, मन्त्री पनि भएँ, तर सङ्घीय चुनावमा पार्टीको तर्फबाट उम्मेदवार भएर भोट मागेको मेरो नाममा पहिलोपटक, पटक पटक होइन है, फेरि पटक पटक होइन, अवसर पाएकोलाई पटक पटक भनेर भन्नुहुन्छ भने त्यो मान्छु होइन। राष्ट्रिय सभाको सदस्य भएको, मन्त्री पनि भएको, राष्ट्रिय सभामा हुँदा प्रमुख सचेतक भएको, त्यो अवसर पाएको त्यो पार्टीभित्रको कुरा भयो। तर पार्टी जनताको बिचमा म सङ्घीय चुनावको उम्मेदवार भएर पहिलोपटक भोट मागेको, त्यसैले म पटक पटक उम्मेदवार भएर जनताको बिचमा भोट मागेको मान्छे होइन। त्यसले पुरानो रिपिटेडली चाहिँ उम्मेदवार भइरहेको भन्ने आशय त्यसलाई अलिकति बुझाइमा चाहिँ जे हो त्यो बुझिदिनु होला भन्ने लाग्छ। र कहिलेकाहीँ मलाई मेरो मात्रै कुरा गरेर भएन, देशैभरि यस्तो परिणाम आएको छ होइन, म कतै अभागी पनि हो कि भाग्यमाथि विश्वास गरिन्न, कम्युनिस्ट पार्टी हो होइन, कस्तो चाहिँ परिस्थितिमा चुनाव लड्दो रहेछु। एकपटक भानुमा मेयरमा चुनाव लडेको थिएँ, मेरो दाबी थियो म चुनाव जित्छु, म अरू पार्टीको मत तान्छु, मलाई टिकट दिनुहोस्, दाबी नै गरेको हो, भनेको नै हो, ल्याएको नै हो। तर कस्तो परिस्थिति भयो भने माओवादीको उम्मेदवारै चाहिँ रित्तो बनाइदिएर उम्मेदवार दिने मौका पनि नपाएर उम्मेदवार खाली बनाइदिएर यसै त पार्टीले चुनाव अलि जित्न गाह्रो छ भनेर एकातिर पार्टीको रिपोर्टिङ छ, 2400 मतले चुनाव हारिन्छ भनेर विद्या ढकाल सरले चाहिँ क्यालकुलेसन गरेर क्षेत्रीय कमिटीको बैठकमा सुनाउनु भएको छ, रिपोर्ट सुनाउनु भएको छ, क्यालकुलेसन सुनाउनु भएको छ। अर्कोतिर यसै पनि 2400 मत पछाडि छ भनेर पार्टीले निष्कर्ष निकाल्छ। अनि माओवादीको बाक्सा रित्तो बनाउने गरी चाहिँ यहाँ चाहिँ गठबन्धन गरिदिएछ, पार्टीका नेताहरू बसेर कार्यान्वयन गरिदिनुहुन्न। म उम्मेदवारले जबरजस्ती कार्यान्वयन गर्ने कुरा पनि मैले सम्भव थिएन, त्यो त नेताहरूले सके सम्झाएर नसके हस्तक्षेप गरेर निकाल्न पर्ने होइन, थिएन उपमेयरको उम्मेदवारलाई त्यतिखेर। त्यो नहुँदाखेरि मैले हारेको 474 मतले हारेँ। पार्टीले त्यतिखेर चाहिँ माओवादीका 2000 भानु नगरपालिकाका मत विज्ञप्ति निकाले।
हाल्यो, एमाले धोका दियो भनेर। सिङ्गल सिङ्गल भएको भए पनि त्यतिखेर चुनाव जितिन्थ्यो नि। त्यसैले कहिले प्रतिकूल परिस्थिति बनाइएको छ, कहिले त यो त सुनामी नै आयो, यो यसमा मेरो कुनै पार्टीलाई दोष दिने, पार्टीका नेतालाई दोष दिने ठाउँै छैन। अब अहिले मैले केही गरेको छु त जनतालाई त्यस्तो एकदमै चोट पुर्याउने गरी व्यक्तिगत रूपमा चाहिँ जनताले मलाई सजाय दिने गरी केही गरेको छु त भनेर भन्दा म एकदमै भोत्लिएर सोचिराखेको हुन्छु, त्यस्तो पनि केही गरेको छैन। मैले के गरेको छु त? जिम्मेवारी पाउँदाखेरि जे पाएको छु जिम्मेवारी प्रचारहरू हो, डिट्याच भनेको मैले त्यहाँनिर हो, हाम्रा पार्टीका कामहरू, हाम्रो पार्टीको विचारहरू, हाम्रो पार्टीको नीतिहरू, हामीले गरेका कामहरू जनताको बिचमा पुग्दैन, जनतालाई थाहा हुँदैन हो, त्यही भनेको डिट्याच भनेको। जनतासँग हामी डिट्याच छौँ भनेको मैले त्यहाँनिर भनेको। सिङ्गो यो देशैभरि रहेछ कि डिट्याच। मैले त्यो पनि भनेको, मैले तिनवटा चाहिँ टेलिभिजनमा अस्ति लगातार जस्तो इन्टरभ्यू दिएँ, एउटा रातो पार्टी अनलाइनले मलाई चाहिँ इन्टरभ्यू दिन बोलाउँदाखेरि मैले भनेको त्यो छोटो छोटो गरेर हालेको, मैले भनेको त्यही हो। डिट्याच भनेको के हो भनेर भन्दाखेरि अहिले भदौको 23 र 24 गतेको घटना केपी ओली हत्यारै हो त? हाम्रो पार्टीको अध्यक्ष हत्यारो नै हो त? एमालेको अध्यक्षले हत्या नै गरेको हो त? होइन नि त। जनताले हत्यारो भने, जनताले हत्या नै गरेको भने कारणहरूमध्येको एउटा कारण 76 जनाको हत्यारो भने होइन अहिलेको चुनावको प्रमुख कारण। अनि जनताले सही बुझाउन नसकेको डिट्याच भएरै होइन हो नि। हामी जनतालाई त सही कुरा बुझाउनु, चुनावमा होमिँदा चुनावमा 15 मिनट 20 मिनट चाहिँ उम्मेदवार जाँदाखेरि ती सबै कुरा बुझाउन सक्ने स्थिति हुन्थ्यो र? हुन्थेन नि त। हामीले अलि पहिल्यैदेखि बुझाएनौँ। भदौ 23-24 को घटना षड्यन्त्र के हो भन्ने कुरा बुझाउनै सकेनौँ। हामीले पनि सबै कुराको विश्लेषण गर्नुपर्छ, के के घटनाक्रमहरू भएका छन् भन्ने कुरा बुझ्नुपर्छ। अनि त्यो कुरा जनतालाई सामूहिक रूपमा बताएर जनताले बुझ्दैन। एक एकजना गएर भेटेर आफ्ना वरिपरि जनताहरूसँग समय लिएर अनि कुरा यस्तो है भनेर बताएर कन्भिन्स हुने गरी बताएर एक एकजनालाई बताउँदाखेरि त अलिक फरक पर्थ्यो होला। तपाईँको मेरो युवाहरू अहिले यसरी चाहिँ बहकिए कि मेरो घरको भाइ बहिनी मसँग नबसेको भए सायद घन्टी घन्टी भन्थे। मसँग दुईजना जेनजी पुस्ताका बस्छन्, तिनीहरू चाहिँ एमा सूर्य चिन्ह भन्ने भएको मसँग बसेर भएको हुन् तिनीहरू, नत्र ती पनि घन्टी भन्थे, ती पनि हत्यारो केपी ओली भन्थे होइन। अहिले एउटा विदेश बस्ने भाइ छ, उसले चाहिँ यो के गरे यस्तो भनेर भनेको थियो। पछि ऊ आइसके पछाडि नेपालमा आएर मसँग बसेपछि उहाँले धेरै कुरा भने पछाडि ऊ चाहिँ बल्ल के अरे एमाले नै ठिक रहेछ भन्ने भएर फर्क्यो। दिदीको छोरा थियो, उहाँकै छोरा, उहाँ अस्ट्रेलियामा बस्थ्यो। गत सालको चुनावमा घन्टी घन्टी भन्दै लेख्यो, हेर्नु सो उपनिर्वाचनमा चाहिँ उसले टिकटकमा खालि घन्टी बजाउँदै टिकटक हाल्ने। अनि त्यस पछाडि यहाँबाट फोनबाट त कन्भिन्स पनि भएन। उहाँ पनि जानुभएको थियो, म पनि गएको थिएँ अस्ट्रेलिया। गएर उसँग कुरा गरेपछि ऊ चाहिँ एकदमै भ्रममा रहेछु म भनेर त्यस पछाडि एकदमै त्यो घन्टी देख्नै नसक्ने, चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुन्नै नसक्ने भयो। हामी त्यहाँ गइसके पछाडि उसँग बसेर ल हेर कुरा के हो भनेर छलफल गरिसके पछाडि बल्ल ऊ चाहिँ ए बेठिक रहेछ, मेरो बुझाइ गलत भएर रहेछ भनेर भन्ने भयो। यसरी बुझाइ त बसेर कुरा गरे पछाडि धेरै समय बहस गरेपछि छलफल गरेपछि घटनाक्रम यो हो, देशको भविष्य यस्तो हुन्छ, कसले गरेको छ यस्तो ब्याकअप भन्ने कुरा, ब्याकअपमा को छ भन्ने कुरा अलि धेरै मसिनो गरी बुझायौँ त बुझाएको छैन नि। यस्तो विधि युवा कसरी सुन्नै नसक्ने कसरी भए? एउटा युवाहरू यसो जमात बस्या रहेछन् एक ठाउँमा, हात मिलाउन हात दिनुहोस् त भनेको दिन्न भन्यो। अनि किन भनेर सोधेको, तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो होइन, रगत छ होला तपाईँको हातमा भनिदियो। अब त्यो कसको दोष भन्ने बुझाउन नि सकिया छैन नि, त्यो हामी सबैको नै दोष हो। के भन्ने, त्यतिखेर एकछिन मैले उसलाई उसको दिमाग वास गर्न सक्ने त्यो समय पनि पर्याप्त थिएन। म त दिन्न हात त, हत्यारो होइन, मेरो साथी मारेको होइन, त्यसो भएर दिन्न भन्ने। त्यो घन्टी, त्यो कलेजबाट फर्केका बच्चाहरू सबै चाहिँ जय घन्टी जय घन्टी भनेको छ। त्यो परिस्थिति निर्माण भएको हो नि। त्यो एकदमै चुनावको बेलामा त त्यो त काबुमै थिएन। चुनावमा केही गरेर त्यसलाई चेन्ज गर्न सक्छु भन्ने खालको परिस्थिति नै थिएन। त्यसैले यस्तो खालको स्थितिहरू भएपछि नत्र उम्मेदवारको कुरा गर्ने हो भने जनतासँग भिजेको स्वर्णिम हो कि ल तुलनात्मक रूपमा स्वर्णिम वाग्ले हो कि गोविन्द भट्टराई नै हो त?
स्वर्णिम वाग्ले हो कि भगवती न्यौपाने नै हो त? तनहुँको क्षेत्र नम्बर 1 मा जनतासँग भिजेको कुरा गर्ने हो भने स्वर्णिम वाग्ले हो त यहाँको क्षेत्र नम्बर 1 को जनतासँग? अनि काम गरेको स्वर्णिम वाग्ले हो त? हामीभन्दा बढी काम गरेको स्वर्णिम वाग्ले हो त? योजना ल्याएको, जनताको सुख दुःखको साथी बनेको, मर्दाको जन्ती बनेको, जिउँदाको मलामी बनेको स्वर्णिम वाग्ले हो त? होइन नि त। अनि त्यसो जिउँदाको जन्ती मर्दाको मलामी, सरी बनेको त फेरि त्यही जाला है, यही भाइलाई बनाइदिन्छ।
त्यही जाला है।
त्यसो भएर यस्तो खालको परिणामको पछाडिका कारणहरू त धेरै छन् नि। अनि यो चाहिँ मैले जहाँ पनि चुनाव अगाडि पनि भन्ने गरेको छु र चुनाव पछाडि पनि भन्छु, आज पनि भन्छु, यो देशमा दुईटा सङ्घ, एउटा देश पनि रहने अर्को रास्वपा पनि रहने, यो हुनै सक्दैन। कि देश रहँदैन कि रास्वपा रहँदैन। यो मेरो ठोकुवा हो, ढिलो होला, अझै लोकप्रिय होला, म मान्छु रास्वपा योभन्दा बढी लोकप्रिय अझै होला, बालेन योभन्दा बढी लोकप्रिय अझै होला, अझै, किनभने जनतालाई त अहिले त ब्रान्डिङ हो नि, ब्रान्डिङ एउटा व्यक्तिलाई त्यसरी ब्रान्डिङ गरियो, पहिला व्यक्ति छनौट गरियो, त्यो पाप त्यो व्यक्ति छनौट गर्ने नेपाल थिएन, कुनै देश थियो व्यक्ति छनौट गर्ने, पहिला व्यक्ति छनौट गरियो, त्यो व्यक्तिको नाम हो बालेन्द्र शाह, त्यो व्यक्तिको नाम हो सुदन गुरुङ भन्ने मान्छे। पहिला व्यक्ति छनौट गरियो, अनि व्यक्ति छनौट गरिसकेपछि त्यसलाई ब्रान्डिङ गरियो, त्यो व्यक्तिलाई ब्रान्डिङ गरियो। ब्रान्डिङ किन गरियो भन्दाखेरि देश सिद्ध्याउन गरियो, नेपाल सिद्ध्याउन गरियो। अनि त्यो त्यस्तो ब्रान्डिङ हुने मान्छे हो त बालेन्द्र शाह। चमत्कार गरे काठमाडौँमा नगरपालिकामा, महानगरपालिकामा त्यहाँ बजेट भन्ने हो भने 25 खर्ब 28 खर्ब बजेट वार्षिक रूपमा पठाएको छ, 12 खर्बभन्दा खर्च गर्न सकेका छैन, के अरे सरी है अर्ब, 25 अर्ब चाहिँ बजेट छुट्याएको छ, 12 अर्बभन्दा बजेट छुट्याउन खर्च गर्न सकेका छैन। अनि त्यो मान्छे चाहिँ त्यस्तो चमत्कारिक हो त? बोल्छ जनतासँग कुनै कुरा जनताप्रति जवाबदेही हुन्छ? छैन, त्यो पनि छैन। यसो काहीँ मान्छे कहाँ जाँदाखेरि बरु त्यो रवि लामिछाने भने उनी आर्थिक रूपमा अरू रूपमा एकदमै समस्या भएको मान्छे हो, तर ऊ बरु अँगालो हालेर बोल्छ जनतालाई, आमा म छु भन्छ, बुवा म छु भन्छ, युवाहरूलाई अँगालो हाल्छ। ऊ त चाहिँ एकदमै ठाडो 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 भएर यसरी यसरी छातीमा हात राखेर हिँड्ने बाहेक केही बोलेको देखिन्छ? अनि त्यो मान्छेलाई ब्रान्डिङ कसले गरिदिएछ? त्यही होइन। त्यसो भएर आज पनि ऊ भन्छ के, अहिले पनि पार्टी किन चाहिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी भएर जितेको हो र मैले, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको र अहिले बालेन शाहले जितेको देशभरि, त्यसैले पार्टी किन चाहिन्छ? स्थानीय चुनाव पनि निर्दलीय हुन्छ भन्ने उसको दाबी छ। आज पनि स्थानीय चुनाव गैरदलीय चुनाव हुन्छ, किन चाहिन्छ पार्टी? जनतालाई त यसै भ्रममा पार्न सकिन्छ नि। एउटा उसको साथीहरू बसेर गरेको कुरा झापामा फरक्क फर्किएर चाहिँ क्या मैले पिटेकै हो मान्छे उम्मेदवारी दर्ता गर्न जाँदा, त्यसो गर्दा नि मलाई मन पराएको छन्, म नबोल्दा नि मलाई मन पराएको छन्, मैले चाहिँ कपाल पालेर गाँजा खाएर हिँड्दा पनि मलाई मन पराएको छन्। किन मन पराएको? त्यो ब्रान्डिङ गरिदिएको सोसल मिडियामा भगवान रूपी मान्छेको जन्म भयो है भनेर भनिदिएको, गीत पनि त्यस्तै गाइदिएछ। त्यसो भएर अनि आज कोही ब्याकअप छ भनेर बुझ्नुहोस्, त्यो प्रष्ट छ। हिजो हाम्रो पार्टीको सरकारलाई, नेतृत्वको सरकारलाई पटक पटक अमेरिकाले युरेनियम उत्खनन गर्न ले भन्यो, त्यो पनि मुस्ताङमा। मुस्ताङ किन ताकिराख्या छ अमेरिकाले, त्यो कुरा त बुझ्नु पर्यो नि। मुस्ताङ किन ताकिराख्या छ, मुस्ताङको भूमि किन चाहिया छ? उसले पटक पटक मुस्ताङ ताकिराख्या छ। अहिले युरेनियम उत्खनन गर्न ले भनेको छ, त्यही पनि उसको राष्ट्रिय प्रतिबद्धता पत्रमा यो उत्खनन गर्न दिने सङ्केत गरिसकेका छ। अर्को एसपीपी पास गर भन्यो, प्रदीप के अरे चाहिँ ज्ञवाली परराष्ट्र मन्त्री हुँदाखेरि एसपीपी पास गर्न दबाब आयो, प्रदीप ज्ञवाली मान्नु भएन, युरेनियम उत्खनन गर्न मान्नु भएन। त्यो कारणले हामीमाथि प्रहार त्यहाँबाट सुरु भयो। अमेरिका हामीसँग रिसायो, शेरबहादुर देउवालाई प्रस्ताव गरे, शेरबहादुर देउवा पनि सबै जनताले चाहिँ घेर्छन् कि अलोकप्रिय भइन्छ कि जनताले यो चाहेछैनन् एसपीपी भनेर शेरबहादुर देउवा पनि मानेनन्। पछि आरजु देउवासँग र शेरबहादुर देउवासँग असाध्यै राम्रो सम्बन्ध थियो, उनीहरू पनि मानेनन् पछाडि। त्यस पछाडि त पनि केपी ओलीको चाहिँ पछाडि लाइस भनेर अमेरिकाले शेरबहादुर देउवालाई पनि प्रहार सुरु गर्यो। त्यसरी प्रहार सुरु गर्यो अनि यस्तो खालको पात्र चाहिएको हो। इन्डिया त हामीसँग पहिल्यैदेखि रिसाएकै थियो, संविधान जारी गर्दादेखिको रिसाएकै थियो, हाम्रो नेतृत्वसँग रिसाएकै थियो। त्यसैले यसरी चाहिँ प्रहार सुरु भएको छ। चाइना गएर आउन पाएको छैन, यहाँ उत्पात मचाउने खालको एउटा षड्यन्त्र भएको छ। बारबरा फाउन्डेसन भन्ने त्यो बारबरा भन्नेलाई पटक पटक बरु त्यतिखेर राजाहरूले लखेटेका, यसले अनावश्यक रूपमा चलखेल गरिने यिनीले भनेर बारबरालाई चाहिँ पटक पटक लखेटेका। माओवादीको पालामा प्रचण्ड पनि एक नम्बर चाहिँ एकदमै त्यो आफू सत्तामा रहन देशै बेच्न तयार हुने मान्छे, प्रचण्डको पालामा ल्याएर नागरिकता दिए बारबरालाई। अनि उनले जे जति चलखेल गरेको थियो, उनले जे जति यहाँ चाहिँ अमेरिकाका पक्षमा जति डिजाइन गरे, एउटा संस्था बनाएर गए, बारबरा फाउन्डेसन भनेर एउटा संस्था बनाएर गए। सन्दुक रुइत आज त्यसको अध्यक्ष हो। अनि सन्दुक रुइत सहितको एउटा टिम छ बारबरा फाउन्डेसन चलाउने। अमेरिकासँग डाइरेक्ट कनेक्सन हुन्छ, उसको राजदूतावाससँग रिलेसन हुन्छ। अनि त्यही बारबरा फाउन्डेसनले बालेनहरू बोलाएर नेतृत्व गर्छ। एउटा खेतालाको रूपमा सुदन गुरुङ भन्नेलाई चाहिँ बाहिरबाट परिचालन गर्छन् र पर्दाभित्र उनीहरू स्क्रिप्ट लेख्छन्, यो गर्ने, यो पछि यो गर्ने, यो पछि यो गर्ने भनेर चाहिँ स्क्रिप्ट तयार हुन्छ। त्यो स्क्रिप्टलाई कार्यान्वयन गर्ने चाहिँ पात्रहरू सुदन गुरुङ लगायतका पात्रहरू हुन्छ। अनि हामी चाहिँ अब हामीले यहाँ मात्रै यही क्षेत्रको मात्रै कारणले हाम्रा कमजोरी छन्। अब त हामी अलिकति बोल्दाखेरि पनि सब एकदम विनयशील ढङ्गले बोल्नुपर्छ, जनतासँग पनि विनयशील ढङ्गले बोल्नुपर्छ, नरम भएरै बोल्नुपर्छ, कार्यकर्तासँग पनि हार्दिकतै राख्नुपर्छ। सबै कार्यको दुःख त छ नि त, सबैलाई समेटेर जानुपर्छ, सबैसँग हार्दिकता राखेर सबैलाई परिचालन गर्ने नयाँ तरिका अपनाउनुपर्छ। जब सबै कमिटी डिजल्भ गरेर नयाँ ढङ्गले जाने कुरा हुन्छ कि त्यो बैठकमा छलफल हुन्छ। तर एउटा कुरा म तपाईँहरूलाई भन्छु, एउटा कुरा के हो भने आज पार्टीको अध्यक्षलाई एक नम्बरको यो नेपालको अपराधी कोही हो भने केपी ओली हो, त्यसैले केपी ओलीको बहिर्गमन हुनुपर्छ भनेर बहस जसरी चलाइएको छ त्यो त स्वीकार्य हुँदैन। त्यो के कारणले स्वीकार्य हुँदैन भने एक नम्बरको अपराधी करार गरेर बहिर्गमन चाहिँ स्वीकार्य हुँदैन। सम्मानजनक तरिकाले ह्यान्डओभर गरे पनि केपी ओली यो देशलाई यति गुण लाउने मान्छे हो भनेर आम जनतालाई स्थापित गरेर बल्ल ह्यान्डओभर हुन्छ। ह्यान्डओभर भए पनि केपी ओली एक नम्बर अपराधी हो भनेर करार गरेर जनतालाई त्यही बुझाइ हुँदै हुँदै गर्दा कार्यकर्ताले पनि अनि केपी ओलीलाई गलत त्याएर निकालेर ए एक नम्बरको अपराधी निकालियो भन्ने ढङ्गले म्यासेज दिने गरी त्यो कुरा हुँदैन, त्यो हुँदै हुँदैन। एक नम्बरको अपराधी हो त्यसैले पार्टीबाट निकालियो, अध्यक्षबाट हटाइयो भन्ने म्यासेज दिने गरी हुँदैन। केपी ओली यो देशमा धेरै भएका नेताहरूभन्दा सबभन्दा बढी गुण लगाएको नेता हो, यो देशलाई योगदान गरेको नेता हो, यो देशलाई हेर प्रमाण जाने छैनौ, थाहा पाएको छैनौ भने हेर प्रमाण केपी ओलीले यो देशलाई लगाएको गुण, यो कुरा जनताको बिचमा पुर्याएर जनताले सम्मान गर्ने खालको परिस्थिति निर्माण गरेर ह्यान्डओभर हुन्छ। यो ढङ्गले बहस गर्न लैजान हुन्छ। अनि जनताले बुझे त्यस्तो त्यही बुझ्न दिएर हामीले हो त नि, अब त हामी हटाउँछौँ केपी ओलीलाई, तपाईँले भनेको कुरा सही हो, तपाईँले ठिक भन्नुभयो, हामी हटाउँछौँ हाम्रो पार्टीको अध्यक्ष भनेर भन्ने हो कि तपाईँहरूले गल्ती बुझ्नुभयो हजुर भनेर भन्नुहुन्छ। यो कारणले तपाईँले गल्ती बुझ्नुभयो भनेर भने म त छु त्यहीँ, त्यो कुरा जनतालाई त थाहा छैन। म जब त्यो दिनमा क्याबिनेटमा को बैठक बसिया छ, कसरी हामी त्यहीँ छौँ, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, दिनभरि प्रधानमन्त्रीसँगै बसेका छौँ मन्त्रीहरू, कसरी त्यस्तो घटना घट्यो, त्यो बच्चा कसरी मर्यो भनेर चारतिर फोन गर्नुभएको छ, त्यो गोली कसरी चलाइयो भनेर चारतिर फोन गर्नुभएको छ, त्यत्रो सङ्ख्याको बच्चा कसरी मरे भनेर चारतिर फोन गर्नुभएको छ। गृहमन्त्री आइपुग्नु भएको छैन, गृहमन्त्रीलाई फोन हानेको हाने हुनुहुन्छ, कसरी मरे बच्चा भनेर भन्नुभएको छ, चिन्ता व्यक्त गर्नुभएको छ, आँखाभरि आँसु छ। अनि केपी ओलीले हत्या गर्यो केपी ओलीले भनेर रातै हात बनाइदिएको छ। अनि त्यो कुरा जनतालाई पर्न गएको छ, हो त नि केपी ओलीले मारेको, अब हामी बिदा दिन्छौँ त्यो अध्यक्ष भन्छौँ, बुझाउनु पर्दैन, जनतालाई भन्नु पर्दैन, हत्या बालेन शाहहरूले गरेको हो। त्यसैले ह्यान्डओभर त स्वाभाविक ढङ्गले नेतृत्व सधैँ एउटै नेतृत्व बस्ने भन्ने कुरा त पार्टीमा हुँदैन, स्वाभाविक ढङ्गले हुन्छ।
नेतृत्व ह्यान्डओभर हुँदै हुन्छ, भइहाल्छ। हिजो पनि हामीले जान्दै, हामी राजनीतिमा सक्रिय हुँदै गर्दाखेरि महासचिव मदन भण्डारी हुनुहुन्थ्यो, अध्यक्ष चाहिँ मनमोहन हुनुहुन्थ्यो, त्यस पछाडि माधव नेपाल महासचिव हुनुभयो, त्यसपछि झलनाथ अध्यक्ष सिस्टम आयो, झलनाथ अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि नि कहिले कसैले कहिले कसैले कम्युनिस्ट पार्टीको नेतृत्व गरिराख्नु भएको छ। अनि त्यस पछाडि अहिले केपी ओली हुनुहुन्छ। नेतृत्व त अर्को फेरि अर्को पार्ट मान्छे व्यक्ति होला, व्यक्ति नै छैन जस्तो गरेर प्रचार गरिएको छ, त्यो पनि बेठिक हो है। फेरि एमालेमा कोही पनि छैनन्, कोही के अरे चाहिँ नेतृत्व गर्ने मान्छे छैनन्। त्यस्तो भने केपी ओली पछाडि कोही पनि हुँदैन, पार्टी बाँच्दैन। त्यसैले विचारले बनेको पार्टी जहिले पनि बाँचिरहन्छ, विचारले बनेको सङ्गठन जहिले पनि बाँचिरहन्छ। विचार सही छ त्यसलाई कहिलेकाहीँ तलमाथि होला, तर दुबो झैँ मौलाउने गरी भूमिका त हामीले खेल्ने हो। तर मैले यति मात्रै भनेको, आजको दिनमा यही छापमा मात्रै केपी ओलीको बहिर्गमन, केपी ओली हत्यारा हो, केपी ओली अपराधी हो, केपी ओली भ्रष्ट हो, केपी ओली धुन्धकारी हो, केपी ओली घमण्डी हो, केपी ओली तानाशाह हो, अब केपी ओलीलाई बिदा दिने हो भनेर चाहिँ हुँदैन। त्यसरी बिदा दिने होइन, एउटा न्यारेटिभ स्थापित गरेर बिदा दिने हो। बिदा दिए केपी ओली यो देशको लागि एकदमै चाहिँ योगदान गरेको नेता हो भन्ने न्यारेटिभ स्थापित गर्न छ। त्यो त सबै लागेर गर्ने हो नि, सकिँदो रहेछ नि त ब्रान्डिङ गर्न। बालेन शाहहरू आएर ब्रान्डिङ गरे भने, बालेन शाहको त्यत्रो ब्रान्डिङ गरे भने हामीले ब्रान्डिङ गर्न सक्दैनौँ, राम्रो राम्रो कामको ब्रान्डिङ गर्न सक्दैनौँ। यहीँको नेताहरूको पनि गर्न सक्छौँ, सबैको, हामी सबैको पनि गर्न सक्छौँ। त्यसैले आज त्यही ब्रान्डिङ गर्ने जमाना छ भने त्यही गर्ने। अनि जुन ढङ्गले बहस जतातिर जान खोजेको छ, पार्टीभित्र पनि अनेक खालको फेसबुकमा लेख्ने, के गर्ने के गर्ने, अब पुनर्गठन गर्छौँ, पुनर्गठन त गर्छौँ नि त, गर्नै पर्छ। तलका कमिटीहरू पनि पुनर्गठन गर्नुपर्छ। 2 महिना पछाडि होला, 3 महिना पछाडि होला, अथवा अहिले गर्नु पर्दैन, अहिले चिर्न सकिन्छ भन्ने निष्कर्ष निकाल्ला, केन्द्रीय कमिटीले निष्कर्ष निकाल्छ, त्यही ढङ्गले जानुपर्छ। मलाई मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ कमजोरी नै थिएन त, म मेरो पनि भन्दिनँ नि, मेरा पनि कमजोरी थियो नि, मलाई केन्द्रीय कमिटीबाट बिदा दिनुपर्छ भने हाँसेर निस्कन्छु, तर पार्टीलाई योगदान गर्न छोड्दिनँ। र आजसम्म म भन्छु, व्यक्तिगत रूपमा जनता कहाँ त्यो कुरा जानै सकिनँ। राष्ट्रिय सभाको सदस्य थिएँ, पहिलो पटक इतिहास त्यस्तो रचियो जतिखेर आर्थिक विधेयक भन्ने हुन्थ्यो। आर्थिक विधेयकमा वर्षमान पुन चाहिँ अर्थमन्त्री हुँदाखेरि प्रतिनिधि सभाबाट यो देशलाई अरबौँ रुपियाँ कर छल्ने गरी, छल्न सक्ने गरी एउटा चाहिँ दफा पास गरे। 80-90 अर्ब चाहिँ कर छल्न मिल्ने गरी पास गरे। त्यो कुरा प्रतिनिधि सभामा बाट पास गर्दाखेरि कसैको ध्यान गएन। राष्ट्रिय सभामा आएपछि संशोधन हालेको मैले हो। इतिहासमा पहिलो पटक संशोधन हालेर त्यसलाई मैले चाहिँ संशोधन हाले पछाडि मिडियाहरूमा आयो, मलाई पार्टी अध्यक्षले बोलाउनु भयो, कसरी देख्नुभयो तपाईँले, यो गजब लाग्यो मलाई, ल यो चाहिँ असफल बनाइदिनुहोस् भनेर भन्नुभयो। मैले संशोधन हालेको बहुमत पुर्याइयो त्यतिखेर राष्ट्रिय सभाबाट त्यो फेल गराइयो र फेरि प्रतिनिधि सभामा गयो। प्रतिनिधि सभाले अर्को पटक पास गरेर त्यसरी मैले जे संशोधन हालेँ त्यो अनुसार पास गर्यो र यो देखाइदिने राष्ट्रिय सभाको सदस्यलाई संशोधन हाल्नेलाई धन्यवादसम्म भन्यो। भनेपछि मैले रात दिन खटेर चाहिँ राष्ट्रिय सभामा खेलेको भूमिकाको कारणले गर्दाखेरि पार्टीले मूल्याङ्कन गरेको हो। मलाई मन्त्रीको जिम्मेवारी यसले गर्न सक्छ भनेर प्रतिनिधि सभाबाट चुनाव जितेर गएका सांसदहरू हुँदाहुँदै, प्रतिनिधि सभामै हुँदाहुँदै म राष्ट्रिय सभाको मान्छेलाई एउटा सङ्घीय मामिला जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी त्यही भूमिकाको कारणले दिएको होला नि। र त्यहाँ गए पछाडि मैले गरेको कामहरूले पार्टी खुसी नै भयो। मैले जे गरेँ आज एकदम चमत्कार गर्छु भनेर भनेको बालेन्द्र नेतृत्वको सरकारले मैले जे जे निर्णय गरेको थिएँ त्यही त्यही निर्णय गर्दै आइराखेको छ आज। अनि मैले के अपराध गरेको छु? यस्तो मैले मात्रै चोट पाएको, मेरै कारणले चोट पाएको, मेरै कारणले यो जमानतै जफात हुने गरी भोट पाउने त्यस्तो खालको अयोग्य नै पात्र थिएँ होला त भनेर कहिलेकाहीँ मलाई पनि आत्मसमीक्षा गर्छु, नमिठो त लाग्छ नि मलाई पनि। त्यसैले मेरा पनि कमजोरी भयो होला, मैले यो कारणले मेरो पनि डिट्याच भयो होला जनतासँग, त्यो कारणले डिट्याच भनेको। डिट्याच छ, भ्रम चिर्न नसकेपछि डिट्याच भएर होइन हो नि। यति धेरै काम एमालेको नेतृत्वमा हुने, सरले भने जस्तै पिएल सरले भने जस्तै विकास हामीले गर्नुपर्ने, सबै काम हामीले गर्नुपर्ने। आज एमाले सबैभन्दा अपराधी जनताको बिचमा हुनुपर्ने भनेपछि जनतासँग डिट्याच भएर होइन, त्यो भ्रम हो। त्यसैले कार्यकर्ता यसरी भेला गरेर मात्रै भाषण गरेर हुँदैन। कोही मान्छे अलिक प्रतिष्ठित चिने जानेको मान्छे बितेको ठाउँमा गएर मात्रै एकदमै जनता खुसी छन् भनेर हुँदैन। जनताका घर गए, घर घरमा पुगेर कति हामीसँग सामिप्य बनाएको छौँ जनतालाई भन्दा बनाएका रहन्छौँ नि त। त्यो कुरा त यहाँ मात्रै भने होइन है, मैले देशैभरिको कुरा यस्तो समस्या छ। अब अन्तिममा मैले।